जय श्री राम। म आचार्य सुश्री गार्गी भारद्वाज। अब केही क्षण रामगीताको सत्सङ्ग स्वाध्याय सुरु भइसक्यो। हजुरहरू सबैजनालाई सुस्वागतम। मेरो आज नागपञ्चमी अति पवित्र दिन छ, सबैलाई शुभकामना। अब केही क्षण यो रामगीताको स्वाध्याय श्रवण गरौँ है त। मेरो यो भिडियो हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है। गार्गी चौलागाई युट्युब च्यानललाई हजुरहरू सबैले। र म यहाँबाट आज सुरु गर्छु 42 श्लोकबाट है त। गुरोः सकाशादपि वेदवाक्यत सञ्जात विद्यानुभवो निरीक्षतम्। मैले हिजो यही व्याख्या गरिरहेको थिएँ, राख्नुहोस् है त कहाँसम्म पुगेको रहेछ भन्दा आज 46औं श्लोक रहेछ। विविक्तासीनौ पारतेन्द्रियो विनिर्जितात्मा विमलान्तराशयः विभावयेदेकमनन्यसाधनो विज्ञानदृक् केवल आत्मसंस्थिति। यो 46औं नम्बरको श्लोकमा अति राम्रो प्रसङ्ग छ है, सुन्नुहोस् है त। एकान्त स्थलमा बसेर श्रोत्रादि के गर्ने, बाह्य इन्द्रियहरूलाई शब्दादि विषयहरूबाट हटाई मनमा उठ्ने सङ्कल्प विकल्पहरूको निरोध र अन्य साधनहरूको परित्याग गरी योगाभ्यासद्वारा निरन्तर केवल आत्माकै चिन्तन गरियोस् भन्यो। यही श्लोक नै काफी छ, एउटै श्लोक हेर्नुहोस् त, रामगीतामा यति पवित्र श्लोक छन्। एकान्त स्थलमा बस्ने हाम्रा यी जति ज्ञानेन्द्रियहरू छन्, बहिर्मुख भएका ज्ञानेन्द्रियहरूलाई इन्द्रियहरूलाई शब्दादि विषय भने शब्द स्पर्श रूप रस गन्ध, शब्दादि विषय भन्ने बित्तिकै पाँचवटा विषय, शब्द स्पर्श रूप रस गन्ध, यी विषयबाट हटाई मनमा उठ्ने सङ्कल्प विकल्पहरूको निरोध र अन्य साधनहरूको परित्याग गरी योगाभ्यासद्वारा निरन्तर केवल आत्माकै चिन्तन गरिराखोस्। यसले यो भन्छ है। यसको विवरण सुनौँ है त। विवरण अति मजासँग बताएको छ। विवरणमा के भनेको छ भन्दा चित्तको सर्वथा नाश हुनु मोक्ष हो है। चित्तको सर्वथा नाश हुनु मोक्ष हो। योग वशिष्ठमा वशिष्ठले श्रीरामलाई चित्तको नाश गर्ने दुईवटा उपाय बताउनु भएको छ। योग वशिष्ठ रामायण पनि अति राम्रो छ है। वशिष्ठले रामलाई के बताउनु भएको छ भन्दा चित्तको नाश गर्ने, चित्तमा अनेक सङ्कल्प विकल्प उठ्छन्, यसको नाश गर्ने दुईटा उपाय छ, योग अथवा ज्ञान। योग र ज्ञान है। चित्तका वृत्तिहरूलाई निरोध योग भनिन्छ भने वस्तुको यथार्थताको दर्शनलाई ज्ञान भनिन्छ। कुनै साधकको लागि योगको अनुष्ठान कठिन हुन्छ भने है, अब योग गर्न नसक्ने छ कोही है, कुनै साधक भने कुनै साधकको लागि ज्ञान कठिन हुन्छ है। सबैलाई एउटै हुँदैन, कोहीलाई योग कठिन हुन्छ, कसैलाई ज्ञान कठिन हुन्छ। मनका वृत्तिहरूलाई रोक्नको लागि योगशास्त्रमा अष्टाङ्ग योगको विधान गरेका छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि चाहिँ अष्टाङ्ग योग है। यी योगका यी आठवटा नियम अङ्गहरू बताएको छ। वस्तुतः मोक्ष प्राप्तिको लागि चाहिँ ज्ञानभन्दा योग भिन्न मार्ग होइन है। मोक्ष प्राप्तिको लागि योगीहरूले पनि मोक्ष प्राप्तिको लागि अन्तिममा श्रोत्रिय ब्रह्मनिष्ठ आचार्यबाट वेदान्त श्रवण गरी ज्ञान नै प्राप्त गर्नुपर्छ। योगीलेसम्म बुझ्नुभयो के रहेछ, योगीलेसम्म मोक्ष प्राप्तिको लागि अन्तिममा श्रोत्रिय ब्रह्मनिष्ठ आचार्यबाट वेदान्त श्रवण गरी ज्ञान नै प्राप्त गर्नुपर्छ। जसरी नेत्रविहीन मनुष्यले रूपको ज्ञान गर्न सक्दैन है, जसरी आँखा नभएको व्यक्तिले कुनै रूपको ज्ञान गर्न सक्छ त हजुर? सक्दैन। र श्रोत्रविहीन मनुष्यले शब्दको ज्ञान गर्न सक्दैन, कान नभएकोले सुन्न सक्दैन। त्यसै गरी वेदान्त श्रवण नगर्ने मनुष्यले ब्रह्मज्ञानको ज्ञान गर्न सक्दैन। हेर्नुहोस् है, कति सरल गरी बताएको छ है यो श्लोक। अतः योग मार्ग मोक्षको लागि स्वतन्त्र मार्ग नभएर ज्ञान मार्गको सहायक मार्ग हो भनेको छ। योग मार्ग चाहिँ ज्ञान मार्गको लागि एउटा सहायक मार्ग हो है, योग मार्ग, ज्ञान मार्ग, योग मार्ग। अब यहाँ प्रश्न उठ्छ है, अर्को प्रश्न, यदि ज्ञान मार्ग झैँ योग मार्ग स्वतन्त्र मार्ग नभए योग वासिष्ठमा वशिष्ठले श्रीरामलाई चित्तको नाश गर्ने योग र ज्ञान दुई उपाय छन् भनी किन बताउनु भएको त? हैन, चित्तको नाश गर्ने दुईटा मार्ग भनेर चाहिँ किन बताउनु भयो त वशिष्ठले रामलाई? यो प्रश्न है। गीताको तेस्रो अध्यायमा पनि विचारकहरूको लागि ज्ञानयोग, कर्म, ज्ञानयोग र योगीहरूका लागि कर्मयोग दुईवटा बाटाहरू बताएका छन् गीतामा है। गीताको तेस्रो अध्यायमा विचारकहरूको लागि ज्ञानयोग र योगीहरूको लागि कर्मयोग दुईवटा बाटाहरू बताइएका छन्। तर पनि कर्मयोग मोक्षको लागि कुनै स्वतन्त्र उपाय होइन है। जसले ज्ञानयोगमा निष्ठा राख्न सक्दैन र जसको चित्त शुद्ध भएको छैन है, जसले ज्ञानयोगमा निष्ठा राख्न पनि सकेको छैन, चित्त शुद्धि पनि भएको छैन, उसका लागि कर्मयोग हो है। उसको लागि चाहिँ के हो? कर्मयोग हो। मोक्षको लागि साक्षात साधन त ज्ञानयोग नै हो। कर्मयोग ज्ञानयोगको पूरक मात्रै हो है। अष्टाङ्ग योग पनि ज्ञानयोगको पूरक मात्रै हो, स्वतन्त्र साधन होइन। यो कुरो बताइयो। समाधिनिष्ठ साधकले प्रपञ्चको लय कसरी गर्नुपर्छ भन्ने क्रम यहाँ बताइन्छ है त। विश्वं यदेतत् परमात्मदर्शनं विलापयेदात्मनि सर्वकारणे पूर्णचिदानन्दमयोऽवतिष्ठते न वेद बाह्यं न च किञ्चिदान्तरम्। यस्तो राम्रो छ हेर्नुहोस् है त, यति दिव्य छ, यति दिव्य छ। यसको वाक्यार्थ सुनौँ है त। मुमुक्षुले परिदृश्यमान सम्पूर्ण प्रपञ्चको भासक परमात्मा हो भन्ने निश्चय गरी कार्य उपादान कारणदेखि भिन्न नहुने हुनाले परमात्माको कार्य यो जगत कारण परमात्मादेखि भिन्न होइन भन्ने भावना होस्। यस प्रकारको भावना मुमुक्षु पुरुषले ब्रह्मरूपले अवस्थित हुनुपर्छ। भावना गर्नाले मुमुक्षु पुरुष ब्रह्मरूपले अवस्थित हुनुपर्छ हुन्छ। त्यस समयमा ऊ बाहिर र भित्रको कुनै पनि पदार्थलाई जान्दैन है, बाहिर र भित्र कुनै पनि पदार्थलाई जान्दैन। अब म यसको विवरण, यसको व्याख्या गर्दै जान्छु है त, सुन्नुहोस्। जसरी माटोबाट उत्पन्न हुने, माटोमै रहने र माटोमै लीन हुने घडा माटोभन्दा भिन्न हुँदैन है, त्यस्तै ब्रह्मबाटै उत्पन्न हुने, ब्रह्ममै रहने र ब्रह्ममा नै लीन हुने यो प्रपञ्च ब्रह्मबाट भिन्न हुँदैन। कति कति सजिलो गरी बताएको छ है। अतः यो देखिएको भौतिक प्रपञ्च परमात्मादेखि भिन्न होइन। जसरी नाम रूपात्मक घडाको विषयमा सोच्दा माटोको विषयमा सोचिँदैन है, यहाँ हेर्नुहोस् त, जसरी नाम रूपात्मक घडाको विषयमा सोच्यो भने माटोको विषयमा सोचिँदैन, त्यस्तै संसारको नाम र रूपतिर दृष्टि दिँदा परमात्मातिर दृष्टि नगएकाले है, संसारको नाम रूपतिर चाहिँ ध्यान गयो, परमात्मातिर ध्यान गएन। सम्पूर्ण प्राणीहरूले बारम्बार जन्म मृत्युको कष्ट भोग्नु पर्यो। अब हामीले संसारपट्टि मात्रै ध्यान दियौँ अनि परमात्मापट्टि, ब्रह्मपट्टि, आत्मापट्टि चाहिँ गएन ध्यान। त आत्मादेखि पछि अरू छैन होइन। त्यही कारणले गर्दा नि हाम्रो के भयो, जन्म मृत्युको चक्र परिराख्यो, फसिराख्यो। यो जन्म मृत्युको कष्टबाट छुटाउने उपाय बताउँदै भगवान श्रीरामले लक्ष्मणलाई भन्नुहुन्छ, रामले लक्ष्मणलाई भन्नुहुन्छ, हे लक्ष्मण, तिमी यो दृश्यमान प्रपञ्चलाई यसको उपादान कारण परमात्मामा लीन गरी परमात्मै रूपले स्थित हो। परमात्मामा लीन गरी परमात्मै रूपले स्थित हो। योगीहरूले समाधि सिद्ध हुनुभन्दा पहिला कुन कुन कुराको चिन्तन गर्नुपर्छ भन्ने कुरा अब बताइन्छ है त। यो अर्को श्लोक आयो ल, कति राम्रो श्लोक छ है यो 48। अब धेरै श्लोक पनि छैन, जम्मा यो रामगीताका श्लोक धेरै श्लोक छैनन्। अब 48 श्लोक पुगे, 62 श्लोकभन्दा छैन, अब सकियो, धेरै बाँकी छैन है। पूर्व समाधेरखिलं विचिन्तयेतोङ्कारमात्रं सचराचरं जगते तदेव वाच्यं प्रणवो हि वाचको विभाव्यते ज्ञानवशान्न बोधतः। यसको वाक्यार्थ सुनौँ है त। ब्रह्माकार वृत्तिको उदय हुनुभन्दा पहिले मुमुक्षु पुरुषले यो सम्पूर्ण दृश्य प्रपञ्चमा ओमकारको भावना गरोस्। ब्रह्माकार वृत्तिको उदय हुनुभन्दा पहिले मुमुक्षु पुरुषले यो दृश्य प्रपञ्च, सम्पूर्ण दृश्य प्रपञ्चमा ओमकारको भावना गरोस्। ओमकार र प्रपञ्चमा वाच्यवाचक भाव सम्बन्ध छ। ओमकार र प्रपञ्चमा अर्थात् ओमकार वाचक हो भने यसको वाच्य यो परिदृश्यमान भूत भौतिक प्रपञ्च हो। ओमकार वाचक हो, प्रपञ्च वाच्य हो भन्ने व्यवहार पनि अज्ञानकाल मात्रामा मात्रै सम्भव छ। यो अज्ञानमा मात्रै हुन्छ यो पनि अझ, किनकि ज्ञानोत्तर कालमै हुन्न। ब्रह्म साक्षात्कार भएपछि सम्पूर्ण वृत्तिहरूको परिसमाप्ति हुने हुनाले है, ब्रह्म साक्षात्कार भएपछि वृत्ति सकियो, ज्ञानोत्तर कालमा यो वाच्यवाचक भाव पनि समाप्ति हुन्छ है। यो चाहिँ यसको वाक्यार्थ मात्रै बताएँ, अब विवरणमा जाउँ है त। सम्पूर्ण साधनाहरूको प्रयोजन ब्रह्माकार वृत्तिको उदय हो। ब्रह्माकार वृत्तिको उदय हुनासाथ अज्ञानको नाश हुन्छ है। ब्रह्माकार वृत्तिको उदय हुने बित्तिकै अज्ञानको नाश हुन्छ। अज्ञान निवृत्तिलाई नै ब्रह्म प्राप्ति या मोक्ष भनिन्छ। अज्ञान निवृत्तिलाई नै ब्रह्म प्राप्ति या मोक्ष भनिन्छ। त्यही ब्रह्माकार वृत्तिलाई यहाँ समाधि भनिएको हो है। ब्रह्माकार वृत्तिलाई समाधि भनिएको हो। त्यस्तो ब्रह्माकार वृत्ति रूप समाधिको प्राप्ति हुनुभन्दा पहिला मनका सम्पूर्ण अनात्म संस्कारहरूलाई नष्ट गर्नको लागि यो सम्पूर्ण दृश्यमान चराचर जगतै, हेर्नुहोस् है, दृश्यमान चराचर जगत ओंकारदेखि अभिन्न हो भने निरन्तर चिन्तन गर्नुपर्छ, निरन्तर चिन्तन गर्नुपर्छ। किनकि ओंकार र प्रपञ्चमा वाच्यवाचक भाव सम्बन्ध छ है। ओंकार र प्रपञ्चमा चाहिँ वाच्यवाचक भाव सम्बन्ध छ। वाचक शब्द हो भने वाच्य त्यसको अर्थ हो। वाचक भनेको वाचक नाम हो, वाच्य नामी हो। नामको आधारमा नै नामी सिद्ध हुने हुनाले नामीलाई नामदेखि अभिन्न मानिएको छ। ओमकार शब्द ज्यादै नै पवित्र मानिन्छ। सम्पूर्ण जगतमा यस्तो पवित्र ओमकारको भावना गर्नाले नै अन्तःकरण पवित्र भई मुमुक्षुको ब्रह्मज्ञानको अधिकारी बन्दछ। अतः सम्पूर्ण प्रपञ्चमा ओमकारको भावना गरोस् भनी यही उपदेश गरिएको छ। सम्पूर्ण प्रपञ्चमा ओमकारको भावना कसरी गर्ने भन्ने विषय चाहिँ फेरि अर्को कारिका आयो है त। अकारसँग पुरुषो हि विश्वको हुकार कस्तै जसैर्यति क्रमाते प्राज्ञोमकार परिपठ्यते खिलहि समाधि पूर्वं न तु ततो भवेते। अब यसको वाक्यार्थ सुनौँ है त, कति राम्रो छ हेर्नुहोस् त। ओमकार अकारको मात्राले जाग्रतको अभिमानी विश्व, उकारको मात्राले स्वप्नको अभिमानी तैजस, मकार मात्राले सुसुप्तिको अभिमानी प्राज्ञलाई बुझाउँछ भन्यो। उक्त व्यवस्थाहरू बीच भेद अज्ञान कालमा रहन्छ, ज्ञान कालमा होइन भन्यो है। माण्डुक्य उपनिषदमा आत्माका पाद नै ओमकारका मात्रा हुन् भनेको छ माण्डुक्य उपनिषदमा, र ओमकारको मात्रा नै आत्मामा पाद हुन् भनी बताएको छ। ओमकारको अ उ म यी तीन मात्राहरूको क्रमशः जाग्रत, स्वप्न, सुसुप्ति अवस्थाका अभिमानी विश्व, तैजस र प्राज्ञलाई बताइयो। यसपछि उक्त अवस्थामा अभिमानीहरूमध्ये कसलाई कसमा कसरी विलय गर्ने भन्ने चाहिँ अर्को कारिका आयो है त। 50 र 51औं कारिका छ। विश्वं तुकारं पुरुषं विलापये तुकारमध्ये बहुधा व्यवस्थितं ततो मकारे प्रविलाप्य तैजसं द्वितीयवर्णं प्रणवस्य चान्तिमे मकारमप्यात्मनि चिद्घने परे विलापयेत् प्राज्ञमपि हकारणं सोऽहं परं ब्रह्म सदा विमुक्तिमद विज्ञान दृङ्मुक्त उपाधितो मलः भनेको छ है। विश्व यो कारिकामा के भन्यो भन्दा यो कारिकाले सुन्नुहोस् है त वाक्यार्थ।
अकार संज्ञक विश्वलाई उकार संज्ञक तैजसमा, उकार संज्ञक तैजसलाई मकार संज्ञक प्रज्ञामा र मकार संज्ञक प्रज्ञालाई सम्पूर्ण उपाधिरहित ज्ञान स्वरूप आत्मामा विलीन गरी मुमुक्षु आत्मरूपले अवस्थित होस् भन्यो है। अब यसको विवरणमा बुझौँ है त। ओंकारको अ उ म यी तीन मात्रा र चतुर्थ अमात्राले ब्रह्मसहित सम्पूर्ण प्रपञ्चको बोध गराउने हुनाले ओंकारको ठूलो महत्त्व छ है। कठोपनिषदमा भगवान वैवस्वतले नचिकेतालाई ओंकारको महत्त्व बताउँदै भन्नुहुन्छ। कठोपनिषद बडा महत्त्वपूर्ण छ है। हे नचिकेता, सम्पूर्ण वेदहरू एकै स्वरले जसको वर्णन गर्छन्, जसलाई प्राप्त गर्नको लागि मुमुक्षुहरू ब्रह्मचर्य व्रतको पालना गर्दछन्, त्यो ओमकार हो। त्यही ओमकार परब्रह्म हो। यही नै अपर ब्रह्म पनि हो। ओमकार एउटा कल्पवृक्ष हो। साधकले जुन कुरा चिताउँछ ओमकारको उपासनाद्वारा त्यसले त्यो वस्तु प्राप्त गर्दछ है। अब यहाँ सुन्नुहोस्, विश्व तैजस र प्राज्ञ मात्र नभई समस्त विश्व ब्रह्माण्ड सहित परब्रह्म नै ओमकारको वाच्य हो। ओमकारका अ, उ र म यी तीन मात्राले ऋक, यजु र साम यी तीन वेदलाई बुझाउँछन् ओमकारले है। जाग्रत, स्वप्न र सुसुप्ति यी तीन अवस्थालाई व्यष्टिमा विश्व, तैजस र प्राज्ञ र समष्टि विराट, हिरण्यगर्भ र ईश्वर भनिन्छ। यी तीन अवस्थाका अभिमानीहरूलाई भू, भुव, स्व एवं यी तीन लोकहरूलाई ब्रह्मा, विष्णु, महेश्वर भनिन्छ। पुष्पदन्ताचार्यले पनि शिवमहिमा स्तोत्रमा पनि यही कुरा दर्शाउनु भएको छ है। ओमकार अ, उ, म है, यी तीन मात्राहरू छन्। अमात्राले जाग्रत अवस्था, व्यष्टिमा जाग्रतको अभिमानी विश्व र समष्टिमा विराट, ऋग्वेद, भूर्लोक र ब्रह्मालाई बुझाउँछ। उ मात्राले स्वप्न अवस्था, व्यष्टिमा व्यवस्थापन स्वप्न अवस्थाको अभिमानी तैजस र समष्टिमा हिरण्यगर्भ, यजुर्वेद, भूर्लोक र विष्णुलाई बुझाउँछ। त्यस्तै म मात्राले सुसुप्ति अवस्था है, व्यष्टिमा सुसुप्ति अवस्थाको अभिमानी प्राज्ञ, समष्टिमा ईश्वर, सामवेद, स्वर्गलोक र महेश्वरलाई बुझाउँछ। ल, यो यति महत्त्वपूर्ण कुराहरू छ, यो हेर्छ नि, यति राम्रो कुराहरू छ। यस प्रकार जगतको निमित्त उपादान कारण ब्रह्मसहित सम्पूर्ण विश्व ब्रह्माण्ड नै ओमकारको प्रतिपाद्य विषय भएको हुनाले ब्रह्माकार वृत्तिको उदय हुनुभन्दा पहिले सम्पूर्ण प्रपञ्च ओमकारको वाच्य हो। सम्पूर्ण प्रपञ्च चाहिँ ओमकारको वाच्य हो। त्यसैले समस्त प्रपञ्च ओमकारदेखि अभिन्न हो भनी भगवान श्रीरामले लक्ष्मणलाई उपदेश बताउनु भएको छ। ओमकारको चिन्तनको परिपाकद्वारा ब्रह्माकार वृत्तिको उदय भएपछि योगीको स्थिति कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो 52 नम्बरको कारिकाले बताउँछ। हेर्नुहोस् है। अब यसको सबै कुरा बताउन भ्याइन्छ भ्याइन्न, जति भ्याइन्छ अब 2-3 मिनट मात्रै बताउँछु। धेरै लामो समय यी ज्ञानका कुराहरू लामो समय पस्दैन है। म 20 मिनट 25 मिनटको भिडियो मात्रै बनाउँछु। एवं सदा जात परात्म भावना स्वानन्दतुष्टः परिविस्मृताखिलः आस्ते स नित्यात्म सुख प्रकाशकः साक्षात् विमुक्तो चलवारी सिन्धुवते भन्यो है। यसको श्लोक, अब यसको वाक्यार्थ सुनौँ है त। ओंकार चिन्तनको परिपाकद्वारा ब्रह्माकार वृत्तिको उदय भएपछि योगी सम्पूर्ण अनात्म पदार्थहरूलाई बिर्सी अखण्डित आत्मसुख र ज्ञान प्राप्त गरी जीवनमुक्त भएर अचल समुद्र झैँ थिर बन्दछ योगी है। अब यसको विवरण सुनौँ अनि यति नै गरौँ आजै 50 श्लोक मात्रै। आनन्द आत्मामा मात्रै छ है, अन्यत्र छैन। विषय सुखमा आनन्दको लेस पनि छैन। विषय सुखमा चाहे ज्ञानीले होस् चाहे अज्ञानीले सुख आत्माबाटै प्राप्त गर्दछ। ज्ञानीलाई यो कुरा थाहा हुन्छ तर अज्ञानीलाई थाहा हुँदैन, मात्र फरक यति हो। चित्तमा जब कुनै पदार्थको इच्छा हुन्छ तब चित्त अत्यन्त चञ्चल हुन्छ। कोसिस गरेर जीवले अभिलषित पदार्थ प्राप्त गरेपछि केही समयका लागि चित्त शान्त हुन्छ। शान्त चित्तमा आत्माको जुन प्रतिबिम्ब पर्छ त्यही नै सुख हो है। सुखको परिभाषा। अशान्त चित्तमा आत्माको प्रतिबिम्ब पर्छ त्यही नै दुःख हो। यही नै दुःख सुखको परिभाषा हो।
अभिलक्षित विषयको प्राप्ति हुनाले चित्तमा उठेको विषयको इच्छा शान्त हुन्छ र केही क्षणको लागि मन अन्तर्मुख हुन्छ। अन्तर्मुख मनमा आत्माको जुन प्रतिबिम्ब पर्दछ त्यही नै सुख हो। मनमा विषयको इच्छा, विषयको प्राप्ति, विषयद्वारा तद्विषयक इच्छाको परिसमाप्ति, मनको निश्चलता, निश्चय मन आत्माको प्रतिबिम्ब, यही क्रमले विषय मनुष्यले सुख प्राप्त गर्छ है। तर मैले विषयबाट सुख प्राप्त गरेको छु भनी ठान्नु चाहिँ भ्रम मात्रै हो। यो सबै भ्रम मात्रै हो। विषय प्राप्तिबाट उसलाई सुख मिलेको होइन। विषय प्राप्त हुँदा केही क्षणको लागि चित्त शान्त भएको हुनाले सुख प्राप्ति मात्रै भएको हो। ज्ञानीको चित्त थिर हुन्छ, त्यसकारण विषय प्राप्ति बिना उसलाई आनन्दै प्राप्ति हुन्छ। ज्ञानी स्वानन्द तुष्ट हुन्छ, अर्थात् आत्मानन्दमा नै ऊ रमाउँछ। उसलाई सुख प्राप्त गर्नको लागि बाह्य पदार्थको आवश्यक पर्दैन। हेर्नुहोस् है, ज्ञानीको लागि यो छ। पुष्पदन्ताचार्यले शिवमहिम्न स्तोत्रमा यही कुरा उल्लेख गर्नुभएको छ है। शिवमहिम्न स्तोत्रमा आत्मामा सधैँ रमण गर्ने मनुष्यलाई विषयरूपी मृगतृष्णाले घुमाउन सक्दैन। आत्मामा रमाउनेलाई चाहिँ विषयरूपी मृगतृष्णाले घुमाउन सक्दैन। आत्मामा निरन्तर रमण गरेकाले ज्ञानीले सम्पूर्ण बाह्य पदार्थलाई बिर्सेको हुन्छ ज्ञानीले। त्यसैले ज्ञानीका लागि परिविस्मृताखिल यस्तो विशेषण दिएको छ। विषय प्राप्ति सुखको कारण नभएर सम्पूर्ण इन्द्रियहरूलाई विषयबाट आफूतिर फर्काएर मनमा विकल्प उठ्न नदिई आत्माको चिन्तन गरेर बस्नु नै सुख प्राप्तिको कारण हो। कुरो यति हो। आत्मामा कुनै विषयहरू उठ्न नदिई हैन आत्माको चिन्तन गरेर बस्नु नै सुख प्राप्तिको कारण हो। मनमा सङ्कल्प उठाउनु, आफूले प्राप्त गरेको आनन्दलाई भगाउनु। आचार्य गौडपाद लेख्नुहुन्छ, सम्पूर्ण जीवहरू मनमा कुनै न कुनै अनात्म पदार्थहरूको चिन्तन गरेर आफूले चाहेको सुख प्राप्त गर्न सक्दैन, नचाहेको दुःख प्राप्त गरिरहन्छन्। विषय मनुष्यको चित्त हावाले हल्लाएको पिपलको पात जस्तो अत्यन्त चञ्चल हुन्छ भने विवेकी मनुष्य विषय प्राप्तको इच्छा परित्याग गरी आत्मानन्द प्राप्त गरेर तरङ्ग नउठेको समुद्र चाहिँ अत्यन्त शान्त र गम्भीर हुन्छन् भन्ने प्रसङ्ग चाहिँ यो श्लोकले बतायो। अब कस्ता भक्त योगीहरूले परमात्माको साक्षात्कार गर्न सक्छन् भन्ने कुरा चाहिँ यो 53 कारिकामा बताइन्छ। यो चाहिँ म हजुरहरूलाई भोलि बताउँछु है। यो रामगीता धेरै लामो प्रसङ्ग भयो भने पनि बुझ्न कठिन हुन्छ, छोटो छोटो भिडियो बनाउँछु। मेरो गार्गी चलका युट्युब च्यानलबाट यो भिडियो सुन्नुहुन्छ, कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, सब्सक्राइब गर्न नभुल्नुहोस् है। कमेन्टमा म यहाँबाट भन्ने लेख्नुभए पनि हुन्छ, बडा खुसी लाग्छ सुन्नुभएछ भनेर है त। हरे कृष्ण।